फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सिट जित्दा कम्युनिस्टहरू निकै सानो आकारमा खुम्चिए। यस अघिका निर्वाचनमा कम्युनिस्ट पार्टीहरूको संसदमा बलियो उपस्थिति रहँदै आएको थियो। यो चुनावमा देशको प्रमुख वामपन्थी शक्ति मानिने नेकपा एमाले प्रत्यक्षमा जम्मा 9 सिट मात्रै जित्यो। उता अर्को वामपन्थी घटक नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 सिट मात्रै जित्यो। एमाले समानुपातिकमा 16 गरी जम्मा 25 र नेकपाले समानुपातिकमा 9 गरी जम्मा 17 सिट मात्रै जित्न सके। यसरी हेर्दा कम्युनिस्ट पार्टीहरूको मत निकै खस्किएको देखिन्छ। नमस्कार, म खेम रिसाल। नेपालमा कम्युनिस्टहरूको मत किन निरन्तर खस्किरहेको छ? यसपालिको निर्वाचनले त झन् उनीहरूलाई किनारामै किन धकेलिदियो? आउनुहोस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा 3 वर्ष अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सिट जितेको छ। यो 2/3बाट 2 सिट मात्रै कम हो। समानुपातिकमा उसले 51,83,000 भन्दा बढी मत ल्याएको छ। यो लोकप्रिय मत हो। कम्युनिस्ट आन्दोलनका लागि नेपाल उर्वर मानिन्छ, तर यो निर्वाचनमा कम्युनिस्टहरूले शर्मनाक हार बेहोरेका छन्। कम्युनिस्ट नेताहरूले वर्गीय चरित्र, राष्ट्रियता, जनजीविका तथा जनपक्षीय मुद्दाका कुरा गर्छन्, तर उनीहरू विचलित हुँदा यो परिणाम आएको कुरामा दुईमत हुन सक्दैन। 2079 सालको निर्वाचनमा एमाले सर्वाधिक लोकप्रिय मत 28 लाख बढी पाएको थियो। नेकपा अर्थात् साबिक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले झन्डै 15 लाख हाराहारीमा मत प्राप्त गरेको थियो। कम्युनिस्टहरू 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर जसो सत्तामा छन्।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
यो निर्वाचनमा कम्युनिस्टहरूको 50% जनमत घटेको स्पष्ट देखिन्छ। यसपटक एमाले समानुपातिकमा 14,55,000 र नेकपाले 8,11,000 भन्दा केही बढी मत प्राप्त गरे, जबकि अघिल्लो निर्वाचनमा यी दुई दलको मत 40 लाख हाराहारीमा थियो। यसपटक वामपन्थी दलहरूको मत 20% मुनि झरेको देखिन्छ। डम्बर खतिवडा राजनीतिक विश्लेषक हुन्। उनका अनुसार चुनावी राजनीतिको दृष्टिकोणले कम्युनिस्टहरूका लागि अहिले निकै ठूलो सङ्कट हो। यही ट्रेन्ड रहिरहेमा अबको तेस्रो चुनावसम्म कम्युनिस्टहरू सकिन सक्छन्। अर्को चुनावमा रिकभर गर्न सके उनीहरू रहिरहन सक्ने उनको विश्लेषण छ। संसदीय राजनीतिका प्रमुख वाम घटक एमाले र माओवादीकै वरिपरि 34 वर्ष नेपालको राजनीति घुमिरह्यो। 2028 सालमा झापा विद्रोहबाट स्थापित भएको एमाले र 2052देखि 62 सालसम्म चलेको सशस्त्र विद्रोहबाट स्थापित भएको माओवादी 2062-63 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि आलोपालो सरकारको नेतृत्वमा रहे। गणतन्त्र स्थापनाको 18 वर्षसम्म कम्युनिस्टहरूकै सत्ता हुँदा समेत सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गर्न सकेनन्। भ्रष्टाचार र बेतिथि विरुद्ध भदौ 23 गते जेनजी पुस्ताले गरेको शान्तिपूर्ण प्रदर्शनलाई एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले निर्मम दमन गरेको परिणाम जनताले मतपेटिकाबाट शान्तिपूर्ण विद्रोह गरेको अर्थमा यसलाई लिन सकिन्छ। विश्वबाट कम्युनिस्ट शासन पतन भइरहेको बेला नेपालमा वैधानिक तौरबाट नै कम्युनिस्ट पार्टी बढारिन पुगेका छन्। जेनजी विद्रोह भएपछि सबैभन्दा अलोकप्रिय कम्युनिस्ट पार्टी देखिएका छन् यति बेला नेपालमा। यसो हुनुमा जेनजी आन्दोलनमा केपी शर्मा ओली सरकारले गरेको दमन मुख्य हो। अर्का राजनीतिक विश्लेषक मुमाराम खनालका अनुसार जेनजी आन्दोलनको रचयिता नै ओली हुन्। उनकै कारण कम्युनिस्ट आन्दोलनमा गहिरो असर परेको छ। नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन पक्षधर र 2028 सालको झापा आन्दोलन पक्षधर बीच 2075 सालमा एकता हुँदा वामपन्थी कार्यकर्ताहरूले पूर्णता सम्झेका थिए। त्यो पार्टी विघटन हुँदा वर्षौंसम्म जकडिएर बसेको मत नै अहिले विकर्षणतर्फ गएको देखिन्छ। नेपालमा कम्युनिस्ट आन्दोलनको लामो इतिहास छ। 2007, 2017, 2037, 2046, 2052 र 2062-63 सालको राजनीतिक क्रान्तिमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। 2007 सालमा राणा शासनको अन्त्यपछि 2015 सालमा भएको पहिलो आम निर्वाचनमा 4 जना निर्वाचित भएका थिए। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरी दलहरूमाथि प्रतिबन्ध लगाए।
त्यसपछि कम्युनिस्ट आन्दोलनले विभिन्न आरोह अवरोह भोग्यो। 2046 सालको राजनीतिक परिवर्तनपछि हरेक संसदीय निर्वाचनमा वामपन्थीको बलियो उपस्थिति रह्यो। 2062-63 सालमा राजतन्त्र ढाल्न कम्युनिस्ट पार्टीको निर्णायक भूमिका थियो। 2064 सालको पहिलो संविधान सभामा वामपन्थी जनमत 62%मा थियो। 2070 सालको दोस्रो संविधान सभामा यो घटेर 48%मा पुग्यो। 2074 सालको निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर वाम गठबन्धन बनाएको हुनाले संसदमा 64% मत पुगेको थियो। 2077 सालमा नेकपा विघटन भएपछि 2079 सालको निर्वाचनमा जनमत खस्किएर 45%मा खुम्चियो। 2082को निर्वाचनमा जम्मा 21% मत मात्रै कम्युनिस्टहरूले प्राप्त गरेका छन्। 2064 सालदेखि हरेक निर्वाचनमा लोकप्रिय मत प्राप्त गरेको एमाले यसपटक इतिहासकै लज्जास्पद हार बेहोर्यो। बिग्रिएको गाडीलाई जेनतेन सर्भिसिङ गर्दै चलाउँदै आएको नेकपालाई ठूलो धक्का लागेको छ। 2048 सालदेखि लगातार भक्तपुर एकमा सीमित रहेको नेपाल मजदुर किसान पार्टी, पश्चिम नेपालको बागलुङमा बलियो जरा गाडेर बसेको राष्ट्रिय जनमोर्चा यसपालिको निर्वाचनमा शून्य भए। 2070को दोस्रो संविधान सभा, 2074 र 2079 सालको प्रतिनिधि सभा निर्वाचन बहिष्कार गरेको विप्लव नेतृत्वको नेकपा माओवादीले 30,000 मत पनि बटाउन सकेन। पहिलो आम निर्वाचन 2015 सालमा 7.2% मत पाएको थियो कम्युनिस्ट पार्टीले। 2015देखि 2082सम्म 67 वर्षको अवधिमा 2038 र 2043को राष्ट्रिय पञ्चायत निर्वाचन बाहेक 9वटा आम निर्वाचन भइसकेका छन्। 2064 सालको निर्वाचनमा बलियो जनमत पाएका वामपन्थीहरू त्यसपछि निरन्तर खस्किरहेका छन्। वर्गीय चरित्र, राष्ट्रियता, जनजीविका तथा जनपक्षीय मुद्दाका कुरा कम्युनिस्टहरू निरन्तर गर्छन्, तर कुरालाई काममा परिणत गर्न नसक्दा जनमत निरन्तर खस्किएको कुरालाई नकार्न सकिँदैन। यसपालिको निर्वाचनमा कम्युनिस्टहरूले शर्मनाक हार बेहोर्नुको कारण यही हो। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
Extreme Energy Drink.